हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय शम्भु। यो चाहिँ किन आज यसरी किन के गरिरहेछ यसको बारेमा बताइदिनुहोस् न।
ल ठिक छ, धन्यवाद भाइ। अब यो हाम्रो 2035 सालदेखि यहाँ यो सिद्ध मन्दिर मुस्लुकमा यो धान्य पर्वत सुरु भएको हो।
हजुर हजुर।
यो धान्य पर्वत खास गरेर त्यति बेला यहाँका हाम्रा यही साँचाका ज्योतिष मुक्तिराम पराजुलीज्यूबाट यो सुरुवात भएको हो।
ल सुरु गरौँ।
हेलो साथीहरू, नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ मङ्सिर 18 गते धान्य पूर्णिमा। आज चाहिँ हाम्रो यस गाउँको परम्परा अनुसार चाहिँ हामीले भित्र आएको खेतीको धानलाई चाहिँ हामीले माथि सिद्ध बाबा मन्दिर छ, अहिले म हजुरहरूलाई देखाउँछु। त्यहाँ हामी आज चाहिँ आफ्नो धान अनि फलफुल प्रसादहरू लिएर जान्छौँ, त्यहाँ गएर चढाउँछौँ र अनि चोखो हुन्छ भन्ने हाम्रो मान्यता पनि छ। आज चाहिँ हाम्रो यस अर्गेली गाउँका सम्पूर्ण जतिजना पनि हुनुहुन्छ सबै आज मन्दिरमा गएर पूजा गर्ने, भजन गर्ने गर्नुहुन्छ। तपाईँहरूलाई आज मैले देखाउँछु कहाँ हो भनेर। आज चाहिँ हामी त्यो माथि डाँडामा देख्नुहुन्छ नि हजुरले, हो त्यहाँ जाँदैछौँ। अब हामी हाम्रो घरबाट हिँड्दैछौँ। तपाईँहरूलाई मैले देखाउँछु बिस्तारै। उहाँ पुगेर पनि उहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ हाम्रो गाउँको मजाले। ल साथीहरू लागौँ है त। हाम्रो गाउँ यस्तै छ। पहिला पहिला त एकदम रमाइलो थियो, यहाँ बस्तीहरू पनि मस्तै छन् त अहिले सबै छोडेर सहरतिर जाने। यहाँ नि खाली छ एउटा घर, दुईटा घर, उहाँ पनि खाली छ। धेरै बस्तीहरू अहिले खाली छन्, उजाड छ, सुनसान छ। पहिला पहिला जस्तो रमाइलो त छैन, त्यही पनि आफ्नो घरमा आएपछि अब रमाइलो त भइहाल्छ। साथीहरू सबै अब बाहिर बाहिर कमाउनुको लागि। ल है ल, हामी अब जाँदैछौँ। त्यहाँ माथि हो, अब नजिक नजिक आइसकेको छ। लगभग 1 घन्टा लाग्छ होला। पहिला पहिला त अब 20-25 मिनटमा केटाकेटी हुँदाखेरि दौड्दै पुगिन्थ्यो, अब अहिले त टाइम लाग्छ होला। उहाँ माथि डाँडामा पुग्ने हो हिँड्दै। यो चाहिँ अलि नजिकबाट हेर्नु साथीहरू हाम्रो फाटहरू। हामी चाहिँ आलीबाट जाँदैछौँ, माथि हो पुग्ने। अब यहाँ कसैले फापर, कसैले आलु, कसैले गहुँ, कसैले मकै लगाएका छन्। सबैले मेहनत गर्छन्। जे होस् अर्गेलीका मान्छे चाहिँ एकदम मेहनत छन् है साथीहरू। कान्छो भाइ र छोरो चाहिँ अगाडि अगाडि जाँदैछन्, म चाहिँ पछि पछि आउँदैछु। यो चाहिँ हाम्रो खेत हो साथीहरू। यो गहुँ छ, यता मसुरो छ यो, अनि योभन्दा तलको पनि हाम्रो हो। भर्खर धान स्याहारियो, अब यहाँ चाहिँ गहुँ छरेर अब गहुँ हुँदैछ। हल्का पातलो पातलो भएर रहेछ, हुन त पछि ठुलो भएपछि अब म्यानेज भइहाल्छ होला। यो चाहिँ हाम्रो खेत हो। ल कान्छोवाला दुःखदेखि छोराले अब निस्किँदैछौँ। ल साथीहरू, यो चाहिँ कुलो, कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ। यो चाहिँ कुलो हो हाम्रो। हामीले यो खेतहरू सिँचाइ गर्ने हामी किसानहरूको यो मूल आधार नै हो। यसले गर्दा नै हामीले धेरै तरकारी खेतीहरू, धान, गहुँ, मकैहरू सार्न पाएका छौँ। कुलो, यो रानी कुलो भन्छ यसलाई। यसको कहानी पनि छुट्टै छ साथीहरू, कुनै दिन म तपाईँलाई यसको कहानी पनि सुनाउने छु। ल हामी अब यता आइसकेका छौँ, अब नजिक नजिक छौँ। नजिक नजिक भन्दा नि अब त्यो डाँडोमा चढ्नलाई नजिक नजिक छौँ। ए यो चाहिँ हाम्रो खेत हो, सरर खेत यो र अनि यो तल्लो तल्लो चाहिँ बाँझो छ, अहिले केही रोपिएन। यहाँ बादर धेरै लाग्छ, त्यही भएर अनि केही पनि रोपिएन। अनि यो हाम्रो रनुवाको बस्ती चाहिँ त्यो हो। ए सरर रनुवाको बस्ती तपाईँ देख्न सक्नुहुन्छ। घाम लाग्दैन, के गर्ने साथीहरू, जाडो सुरु भयो, घाम अब बिस्तारै बिस्तारै आउँदैछ, कुहिरो छ। माथिको डाँडो चाहिँ ख्या भन्छ, उतै बादलले ढाकेको चाहिँ त्यहाँ चाहिँ ख्या छ। अब यो आँपको बुटो चाहिँ अहिले सुकेर यस्तो भएछ, यो एकदम कस्तो राम्रो थियो, पहिला ठुलो थियो। यहाँ हामी पिङ राखेर दसैँमा पिङ पनि खेल्ने गर्थ्यौँ हामी, एकदम सानो सानो हुँदाखेरि रमाइलो पनि हुन्थ्यो। अहिले गाउँै उजाड भयो, अब रुखहरू पनि यस्तै भए, अब फडानी गर्ने बादर लाग्छ, त्यही भएर यस्तो छ। ल यो चाहिँ हाम्रो साथीहरू स्कुल आउने बाटो। सानोमा हामी अहिले यहाँ जति पनि बोल्न सकिन्छ जहाँसम्म पुगेछ। यो चाहिँ हाम्रो श्री सिद्धेश्वर आधारभूत विद्यालय। हामीले पढ्दा चाहिँ यहाँ 5 क्लाससम्म थियो, अहिले चाहिँ 8सम्म छ। धेरै पुराना यादहरू पनि आए। अहिले चाहिँ हाम्रो भविष्य बनाउने ठाउँ यही हो साथीहरू। यता चाहिँ नयाँ भवन अहिले पछि बनेको हो, हामी पढ्दा थिएन यो। यो चाहिँ स्कुल हो, आज बन्द छ।
बाबुला
ल ए स्कुल यो हो श्री सिद्धेश्वर आधारभूत विद्यालय। जय। ल यहाँदेखि माथि ल अब लाग्यो, सुरु भइयो। हिँड्दै हिँड्दै सानो बाबु पनि हिँड्दै हिँड्दै जान्छु भन्थ्यो मेरो छोरो। अब यिनी एकछिन हिँड्छिन्, त्यसपछि थकै लाग्छ यिनलाई थाहा छ, त्यसपछि बोकेर जानुपर्छ। यहाँ माथिबाट ऊ त्यहाँसम्म गएपछि त्यहाँ बाटो खनेको छ नयाँ, त्यहाँबाट गइन्छ साथीहरू। यहाँ डरलाग्दो पनि छ, यस्तो छ हेर्नु त, ढुङ्गा गोल्टिने डर पनि छ। यहाँ चाहिँ बाँदरहरू आउँथ्यो, आज चाहिँ रहेनछन् बाँदरहरू। अब हिँड्दैछौँ हामी चाहिँ। यही हो साथीहरू हामीले पढेको स्कुल, हाम्रो बाल्यकाल बितेको। यहाँ चाहिँ माथिबाट हेर्नुहोस् यसरी छ, भित्र जान पाइएन, त्यहाँ बन्द थियो। माथि पनि त्यहाँ थपेको रहेछन्, त्यो पनि अहिले नयाँ थपेको रहेछ। यही हो।
जय श्री राम।
जय श्री राम। यता को को छन्?
जय श्री राम।
यता को को छन्? है त होइन त महादेवको हरे राम, हरे राम हो।
हर हर महादेव भन,
हरे राम हो।
हर हर महादेव,
हरे राम भन्नु न, हर हर भन्नु न,
ए हरे राम, हर हर महादेव भन्दै छोरो।
जय शम्भो भन।
हर जय हनुमान शम्भु।
बाबु तिमीलाई थकै ला छैन?
नाइ ए होलीको खेलेको ड्याडी।
किन ला छैन र? हो र? ए म त
तपाईँ पनि खेल्नु।
थकाइ भनेको के हो भन न,
खेल्दिनँ।
तपाईँ भनेको के हो?
हजुर
थकाइ थकाइ भन।
थकै भनेको के हो?
थकाइ भनेको हिँड्दा हिँड्दै थकाइ लाग्छ नि, स्या स्या हुन्छ नि, त्यही हो कि थकाइ।
स्या स्या कता माथि हो नि?
यता
यता।
छोरोले चाहिँ म विदेश हुँदाबाटै हो मुस्लुक जाने मुस्लुक जाने भनेको थियो। अहिले चाहिँ हिँडेको आफै हिँडेर जान्छु भनेर कान्छो बासित हिँडेछ। यस्तो अप्ठ्यारो बाटोमा पनि हाप्पाउ भन्दा पनि मान्दिनन्, आफै हिँड्छिन् त।
आज त हिँड्दै गइन्छ भन न।
आज त हिँड्दै गइन्छ।
हिँड्दै गइन्छ। ए यिनी त स्ट्रङ छ।
दादापुरी बसेर गइन्न, हिँड्दै गइन्छ नि त।
ए हिँड्दै गइन्छ। ए ल
अब मुस्लु कसरी जान मिल्छ?
ल ए खै कता,
अब यो बाटोमा यहाँ बाटो आयो, यो बाटै बाटो जाने सजिलो छ अब त, अब त सजिलो छ।
अब बाटै बाटो जाने।
अब सजिलो छ। कता हो? यता हो।
यो चाहिँ अब हाम्रो गाउँमा यो मुस्लुक जाने भनेर बाटो खनेको, खन्न मात्रै भएको छ।
यहाँ लटिन्न
यहाँ न त बाइक आउन मिल्छ न त गाडी आउन मिल्छ, यस्तो छ, नामको लागि मात्र त्यस्तै छ।
कान्छो बा। ए
पुरै मान्छे हराउनु जस्तो
बजेट देखाउनलाई मात्रै यो काम गरेको हो, यसमा चाहिँ काम नाम मात्र हो, पैसा गोजातिर हाल्ने, यहाँ अलिअलि काम गरे जस्तो गर्ने त्यस्तै छ।
लोला नि कान्छो बा।
राम्रो व्यवस्थापन गर्नै सकेका छैन हाम्रो वडाका प्रतिनिधिहरूले, के भन्ने यस्तै छ।
तपाईँ त पटेका जस्तो मान्नुको नि त। हो के
जान्छ।
यस्तो छ यो बाटोमा, अब यस्तो झाङ छ, केही छैन।
जान्छ
हुन त अब मान्छेहरू पनि अब बिस्तारै सहरिन थालिसके, अलिअलि कमाउन थाले भने अब गाउँमा छोडेर अब सहरतिरै बस्छन्,
नानी
त्यस्तै छ। अब थकै लाउनु लाग्यो साथीहरू, सास पनि बढ्न लाग्यो।
जान्छ कि
हजुरला नमः शिवाय।
यिनीहरू
अझै
हर हर भोले नमः शिवाय।
गाउँले होइन न।
हर हर भोले नमः शिवाय।
अब हात समात्नु पनि पर्दैन, आफै हिँड्छौ। यहाँ त अप्ठ्यारो छ, लोटिन्छ।
यस्तो बाटो त कति हिँड्छु म भन न।
यस्तो बाटोमा त
यता यता यता
यताबाट।
अब बिस्तारै यता डाँडातिर घाम पनि रहेछ साथीहरू, ज्याकेट लाएर आएको, अब गर्मी हुन लाग्यो, अब ज्याकेट पनि खोल्ने, कान्छो भाइले ज्याकेट खोलेर हिँडेछ।
मेरो मम्मीलाई तपाईँले के भन्नुहुन्छ?
आउँछु भन्छु।
ए अनि विजय बाला फेरि?
विजय बाबालाई विजय भन्छु।
ए
साथीहरू यस्तो छ यहाँ बाटो, बिचबिचमा बाटो खनेको यस्तो ठाडै बाटो छ। अब यस्तो बाटो पनि हुन्छ, कुन इन्जिनियरले गराएको हो यस्तो।
बाटो खनेको खाल्टो है त,
माथि चाहिँ जङ्गल छ यहाँ,
खाल्टो
राम्रो छ, मजा आएको आनन्द यसरी हेर्न सकिन्छ है।
पानीले। किन हाँस्ने हो र?
फोटो खिच्न
ल यहाँ चुम्मा खाइदेऊ
ल चुमा खाइदे।
ल, खाइदेऊ न।
ओहो कति मिठो। अब हामी पुग्न पुग्न लागिएछ अन्त बाबु।
हामी पुग्न लागिएछ। अब गएर के गर्ने? अब तपाईँलाई देखाउने हामीले
ए ल गएर पूजा गरिन्छ अन्त।
गएर पूजा गरिन्छ।
ल हिँड्नु हिँड्नु। ल है साथीहरू, अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ। अब पुग्यो ल। ए पुग्यो। यहाँ चाहिँ अब गेट छ, यहाँ गेटबाट गइन्छ। उता बाटो पनि छ, तर हामी चाहिँ यता गेटबाट, यता सानो गणेश मन्दिर पनि छ, त्यही भएर यताबाट नै आएको हो। छोरो तिमी त एक उहाँबाट त आफै हिँड्दै आयो है, थकै लागेको छैन?
हजुर।
किन लागेन थकै? हो र, त्यही त तिमी त स्ट्रङ छौ।
यता यता हेर्न।
यता ल हिँड।
बाबु त हिँड्छु नि यहाँ त।
छोरोले चाहिँ यहाँ गणेश भगवान्लाई पूजा गर्दै हुनुहुन्छ। हाम्रो छोरो चाहिँ गणेश भगवान्को एकदम ठुलो भक्त हुन्। यहाँ चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ प्राकृतिक रूपमै आफै यसरी बनेको, ढुङ्गाबाटै बनेको अब गणेश भगवान्को सुँड। अनि हेर्नुहोस् न कस्तो अचम्मको कुरा छ कि आफै बनेको।
सुर पनि बनेछ नि त।
सुँड पनि बनेछ। ल अब लाग्यो, अब यहाँबाट यति माथि छ, यहाँ लाग्यो, यहाँबाट अप्ठ्यारो छ। यहाँ चाहिँ ओहो यस्तो राम्रो टङ्कीहरू, ओहो यहाँ त म त धेरै पछि आएँ नि, ठुलै टङ्की बनाएको रहेछ। ओहो यस्तो राम्रो।
राम्रो साथ ल यहाँ।
ए छोरो आउन सकिने क्या, लोटिन क्या? ल आऊ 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 आऊ। ओहो बल लाउँदै आइछिन् छोरो। ओहो आइन। ओहो यहाँ त खतरा बनाएर रहेछ नि कान्छा। ओहो यो एक घर एक धाराको लागि बनाउनु भन्थ्यो नि त्यही हो। अब कहिलेसम्म हुन्छ पुरा? यहाँ चाहिँ एकदम राम्रो बनाएको रहेछ। ल साथीहरू, यो चाहिँ अर्गेली खानेपानी योजना अन्तर्गत बनाइएको टङ्की हो अरे। धेरै वर्ष भयो, अझै पुरा पनि हुँदैछ। सम्पूर्ण अर्गेली तानसेन नगरपालिका वडा नम्बर 14 अर्गेलीलाई पुर्याउने यो योजना छ। म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ माथि चढेर, बाबु नचढ यहाँ लोटिन्छ। ल यहाँ चाहिँ म देखाउँछु, तपाईँलाई देखाउँछु। यहाँ एकदम ठुलो रहेछ टङ्की, मैले पनि पहिलोचोटि देखेको यत्रो टङ्की। देखौँ कान्छा, ओ my God, हेर्नुहोस् त कति ठुलो ठुलो छ साथीहरू, दुईटा रहेछ, यत्रो ठुलो ठुलो टङ्कीहरू छ। यहाँ पनि छ, माथि पनि छ, यहाँ पनि छ, अनि यहाँ पनि छ। अझै 2-3 वर्ष त सायद लाग्छ नै होला। राम्रो काम भएको रहेछ यति। ल छोरो अब सिँढीबाट आउँछ नि त। ल साथीहरू हामी अब यहाँ लाग्दैछौँ सिँढीबाट। यस्तो राम्रो व्यवस्थित भएको रहेछ यहाँ चाहिँ, तर मान्छेले चाहिँ यहाँ व्यवस्था गरेर अब हामी पनि बाहिर बाहिर सबैजना बाहिर भएर यो चाहिँ अलि हेलामा ओझेलमा परे जस्तो छ कि यो मन्दिर चाहिँ। नै पनि ठाउँ ठाउँमा यस्तो भएको ठाउँमा कति पर्यटकहरू आउँछन् होइन, एकदम प्रसिद्ध हुन्छ। यहाँ चाहिँ ठाउँ एकदम राम्रो छ साथीहरू, तर यसको प्रचार प्रसारको कमीले गर्दा पनि होइन, यसको व्यवस्थापनको कमीले गर्दा पनि त्यति धेरै यो चाहिँ अलि फेमस हुन पाएको छैन। यहाँ चाहिँ टङ्की बनाएको रहेछ, ठुलै टङ्की बनाएको रहेछ। यो चाहिँ अझै पूर्ण रूपमा निर्माण भइसकेको छैन, सायद केही वर्ष अझै लाग्छ होला। ल साथीहरू यो चाहिँ अब हामी चाहिँ यहाँ आइसक्यो।
धेरैजना पहिला आइसक्नु भएको छ यहाँ, हामी आउनुभन्दा पहिला। हामी चाहिँ हल्का ढिला पनि भइसक्यो। जय भगवान। मेरो छोरो आउँछिन्, मेरो कान्छो भाइ पनि आउँदैछन्। कान्छो भाइको एकदम पुच्छर छोरो।
यहाँ चाहिँ को को आयो भनेर नाम लेखिँदै साथसाथै आफ्नो स्वइच्छाले भेटी पनि सङ्कलन गरिरहेको रहेछ।
यो चाहिँ और्व ऋषिको मूर्ति हो, सबैले यहाँ पूजा गर्नुभएको छ यसरी। यता चाहिँ शिवजी भगवान, राम सीता सबैको छ। आऊ छोरो यता आऊ। ल यसरी धान चाहिँ यसरी चढाउने हाम्रो मान्यता छ, परम्परा छ। यसरी देख्न सक्नुहुन्छ, यसरी चढाइरहेका छन्। ल यसरी चाहिँ आफ्नो खुसी अनुसार। ल है, ल यसरी ल जय जय। आउँदैछ, आऊ त्यहाँ छ। यसरी यता चाहिँ पूजा हुँदैछ। ल यसरी मान्छेहरूले आफूले सक्ने जति धान लिएर यहाँ चढाउँछन्। ल ल हामी चाहिँ अब पूजा गर्न जाँदैछौँ साथीहरू। एकछिन चाहिँ मैले चाहिँ पूजा गरेर भ्याइसकेँ साथीहरू। यता चाहिँ कान्छो भाइले र मेरो छोराले पूजा गर्दैछन्। साथीहरू हाम्रो चाहिँ पूजा सकिसकेको छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो चाहिँ शिवलिङ्ग, यति ठुलो शिवलिङ्ग छ हेर्नुहोस्। यो चाहिँ माथिदेखि यसरी पूजा गर्ने, दुध चढाउने गरिन्छ हामी सबैले। यो यति ठुलो छ, सायद नेपालमै ठुलो होला यो चाहिँ। यति ठुलो चाहिँ मैले अन्त कहीँ देखेको छैन। यति राम्रो छ ठाउँ, हेर्नुहोस् है शिवलिङ्ग। ल हामी चाहिँ अब माथिबाट देखाउँछु तपाईँलाई मैले, यहाँ माथिबाट यसको दर्शन गराउँछु मैले। यहाँ चाहिँ सिँढी छ यसरी। मेरो छोरो र कान्छो यहाँ आउँदैछ, यहाँ छ। ल जय भगवान भन्दैछ र। ल साथीहरू, ल ल हेर्नुहोस् यो चाहिँ शिवलिङ्ग हो। फेरि तल यति ठुलो छ, यहाँ सबै यसरी पूजा गर्नुहुन्छ भक्तजनहरूले।
यो चाहिँ हाम्रो प्यारो अर्गलीको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी शिवलिङ्गलाई माथिबाट यसरी पूजा गरिन्छ, दुध चढाएर आफ्नो मनको इच्छा यहाँ मागेर पूजा गरिन्छ।
ल ल साथीहरू हेर्नुहोस्, स्वर्ग हेर्ने होइन त, हेर्नुहोस् यहाँबाट यस्तो राम्रो भ्युज देखिन्छ हाम्रो अर्गलीको। यस्तो राम्रो छ हेर्नु, डाँडा पाखा हरियाली। यहाँ आएर बसिसकेपछि त मनमा भएका तनावहरू एकदम हराएर जान्छ साथीहरू, यस्तो राम्रो छ। ल हेर्नु साथीहरू, यही हो हाम्रो सिद्ध बाबा मन्दिर मुस्लुकमा, निकै राम्रो छ।
यसलाई सबैले माया गर्ने हो भने पर्यटकीय स्थल पनि बनाउन सकिन्छ। हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ शिवलिङ्ग हेर्नुहोस् कत्रो छ। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय शम्भु। अङ्कल धेरै धेरै धन्यवाद तपाईँले मलाई टाइम दिएकोमा। यो चाहिँ किन आज यसरी किन के गरिरहेछ यसको बारेमा बताइदिनुहोस् न।
ल ठिक छ, धन्यवाद भाइ। अब यो हाम्रो 2035 सालदेखि यहाँ यो सिद्ध मन्दिर मुस्लुकमा यो धान्य पर्वत सुरु भएको हो।
हजुर हजुर
यो धान्य पर्वत खास गरेर त्यति बेला यहाँका हाम्रा यही साँचाका ज्योतिष मुक्तिराम पराजुलीज्यूबाट यो सुरुवात भएको हो।
हजुर
यो वर्षेनी अब यो अर्गली अब सम्मो उर्वरा भूमि, यहाँ धान खेती हुने र यो धान चाहिँ नि भगवान सिद्धलाई चढाएर खान पर्छ भन्ने हिसाबले यहाँ प्रत्येक घरबाट थोरै धेरै धान ल्याउने, धान्य पूर्णिमा यसरी चाहिँ नि मनाउँदै आइरहेको यहाँ छ।
हजुर हजुर हस्, धन्यवाद अङ्कल, धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो समाजसेवी, रनुवाको समाजसेवी, अर्गलीको समाजसेवी भनौँ, घनश्याम पराजुली। उहाँले बताइदिनु भएको छ किन यसो गरिन्छ होइन, किन के कारण भन्ने उहाँले बताइदिइसक्नु भयो साथीहरू। यो चाहिँ हाम्रो रीतिरिवाज चल्दै आइरहेको छ विक्रमसम्म 2035 सालदेखि। यसको चाहिँ हामीले सबैले ससम्मान गर्नुपर्छ, यो चाहिँ एकदम राम्रो हो। साथीहरू अब चाहिँ हामी लाग्यो घरतिर।
लाग्यो अब घरतिर जाने बेला भयो। आजको सबै काम सकियो भन्नु पर्यो अब।
अब भोक भोकै आएको, बिहान उठेर नुहाएर चिसो चिसोमा आएको, अब तिनजना जो छोरो पनि भोकै छिन् होइन। अब जाने हो, त्यसपछि खानपिन पनि हुन्छ।
ल गाइज, अब
ल धन्यवाद यति बेलासम्म हेरेर साथ दिनुभएकोमा।
साथ दिएकोमा
यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
सेयर चाहिँ गरिदिनु होला।
हस् त धन्यवाद, बाई।